यो देवनगर स्थित यो श्रिमद्भागवत सप्ताहव्यापी ज्ञान महायज्ञ समारोह, यो भव्य समारोह यहाँ हुन गइराखेको छ। सप्ताहव्यापी यो समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, भरतपुर महानगरपालिका वडा नम्बर 6 का वडा अध्यक्षज्यू, आदरणीय कथावाचक, उपवाचक, सम्पूर्ण गुरुजीहरू र यो कार्यक्रममा विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुभएका धार्मिक व्यक्तित्व, सामाजिक व्यक्तित्व, राजनीतिक व्यक्तित्व, उपस्थित सम्पूर्ण महानुभावहरू, मञ्चासीन अतिथिज्यूहरू र यो महायज्ञ ज्ञान महायज्ञमा सहभागी हुनुभएका सम्पूर्ण उपस्थित भक्तावलम्बीहरू, आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, यो वडावासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरू सबैमा सर्वप्रथम म भरतपुर महानगरपालिकाको तर्फबाट आजको यो कार्यक्रममा प्रमुख अतिथिको हैसियतबाट यहाँहरू सबैलाई दिवाकालीन अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। अब यहाँ धेरै विषयवस्तुहरू आइसकेको छ, लामो छ कार्यक्रम, सबै हतारिराख्नु भएको छ। अब आदरणीय धर्मगुरु कथावाचकज्यूहरूको राम्रा वाणीहरू श्रवण गर्नका लागि यहाँहरू आतुर हुनुहुन्छ। यहाँ धेरै शुभकामना भन्दा पनि हामी कामलाई विश्वास गर्ने, कुरा थोरै गर्ने, काम धेरै गर्ने, कम बोल्ने धेरै गर्ने बानी परेकाहरूलाई धेरै भाषण गर्न पनि आउँदैन। यसर्थ म यति मात्रै भन्न चाहन्छु, मेरो पनि व्यस्तता छ र अहिले अझै पनि यहाँ धर्मगुरु कथावाचकज्यूहरूले पनि बोल्न बाँकी नै थियो। कार्यव्यस्तताको कारणले गर्दाखेरि समय अगावै यहाँहरूलाई अनुरोध गरेँ र समय उपलब्ध गराउनु भयो। आयोजक मित्रहरूलाई म सर्वप्रथम हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। दोस्रो, यो सप्ताहव्यापी ज्ञान महायज्ञ भव्यताका साथ सफलताको लागि पनि शुभकामना व्यक्त गर्न चाहन्छु। दिनको सुरुवात बिहानीले गर्छ भने जस्तै अहिले जुन खालको उपस्थिति एउटा उल्लासमय हर्षोल्लासका साथ यहाँहरूको एउटा उत्साहजनक सहभागिता देखियो, त्यसले यो 7 दिनसम्म चल्ने यो समारोह भव्य र शानदार ढङ्गले सफल हुनेछ भन्ने मैले विश्वास लिएको छु। त्यसका लागि म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र यहाँले महायज्ञ गर्दै हुनुहुन्छ र यहाँ सम्पूर्ण धर्मावलम्बीहरू, बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, स्थानीय सम्पूर्ण उपस्थित महानुभावहरूलाई यहाँ पक्कै पनि यहाँले यो गणेश पञ्चायन शिव मन्दिर यो लगभग मेरै उमेर जति जतिकै रहेछ यो स्थापना भएको 34-35 सालदेखिको आउँदाखेरि यहाँसम्म आइपुग्दाखेरि 40-45 40 वर्षसम्मको यो 40-45 वर्षको यो अवधिमा आइपुग्दाखेरि यो मन्दिरले आफ्नो स्वरूप जति यसले बदल्न पर्ने हो बदलिएको छैन भन्ने कुरा हाम्रा अगाडि छर्लङ्गै छ। र यसैका लागि यहाँले यो मन्दिरको स्तर उन्नति गर्नका लागि यो महायज्ञ ज्ञान महायज्ञ आयोजना गर्नुभएको छ। पक्कै पनि यहाँ सम्पूर्ण धार्मिक एउटा सद्भाव, आस्था, विश्वास र एउटा समाजमा एउटा सामाजिक सद्भावका लागि पनि यो एउटा भव्य समारोह भइराखेको छ। पक्कै पनि यहाँले जे उद्देश्यका साथ यो आयोजना गर्नुभएको छ उद्देश्यमा सफलता मिल्नेछ भन्ने पनि मैले विश्वास व्यक्त गर्न चाहन्छु। र यहाँले जति यो 7 दिनसम्मको कार्यक्रममा हाम्रा एकदमै दानी आदरणीय व्यक्तित्वहरू महानुभावहरूले जति यहाँ दान दिनुहुन्छ त्यो दान बराबरको यो मन्दिरको स्तर उन्नति गर्नका लागि महानगरपालिकाले पनि सहयोग यहाँलाई उपलब्ध गर्ने, बजेट विनियोजन गर्ने म यहाँलाई प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। भरतपुर महानगरपालिका धार्मिक एउटा पर्यटकीय दृष्टिकोण, हामी धार्मिक पर्यटकीय क्षेत्रको रूपमा पनि यसलाई घोषणा गरेका छौँ। यो क्षेत्र अरू एउटा चाहिँ टुरिज्म पर्यटकीय एउटा क्षेत्रको रूपमा त छँदैछ, चितवन जिल्ला देशकै तेस्रो पर्यटकीय गन्तव्य, त्यो सँगसँगै हाम्रो यो क्षेत्र, यो ठाउँ एउटा पवित्र भूमि देवघाट धाम क्षेत्र भएको यो ठाउँ र यहाँ विभिन्न अब धर्म संस्कृतिहरू, रीतिरिवाजहरू, धार्मिक व्यक्तित्वहरूको एकदमै राम्रो एकता र सद्भाव पनि त्यत्तिकै छ। र स्थानीय सरकार भरतपुर महानगरपालिकाको तर्फबाट पनि यो क्षेत्रको समग्र विकासका लागि पनि हामीले खेल्नुपर्ने भूमिकामा कहीँ कतै कमी हामीले गरेका छैनौँ र त्यसलाई निरन्तरता आउने दिनमा पनि दिँदै जानेछौँ। हामीले देवघाट क्षेत्र मात्र होइन कि देवघाट धाम क्षेत्र मात्र होइन कि अरू थुप्रै विभिन्न वडै पछि टोलै पछि मठ मन्दिरहरू छन्, धेरै चिजहरू सबैलाई सबैको पनि आवश्यकता अनुसार यहाँको माग बमोजिम महानगरपालिका स्थानीय सरकारले सम्बोधन गर्दै आइराखेको छ र आउने दिनमा पनि गर्दै जानेछ भन्ने पनि म यहाँलाई विश्वास दिलाउन चाहन्छु। हामीले भरतपुर भ्रमण वर्ष आयोजना गरिराखेका छौँ 2024 भनेर सन् 2024लाई लगभग आधा आधी समय सकिएको छ। आधा आधी समयमा पनि जुन खालको पर्यटकहरू अहिलेको यो मन्दी, अहिलेको यो चाहिँ प्राकृतिक एउटा चाहिँ प्रतिकूल समय, यो सबैका बावजुद पनि भरतपुरमा आउने पर्यटकहरू विगतको भन्दा यो वर्ष धेरै नै प्रतिशतले वृद्धि भएको भनेर अस्ति भर्खर सामाजिक सञ्जालमा यहाँले सुनिराख्नु भएको छ। राष्ट्रिय निकुञ्ज क्षेत्र, त्यो बाहेक पनि हामीले धेरै पर्यटकीय क्षेत्रहरू, हाम्रा भ्रमणका गन्तव्यहरू, पर्यटकीय गन्तव्यहरू हामीले चाहिँ अब त्यो प्रचार प्रसार गरिराखेका छौँ।
महानगरपालिकामा मुख्य 7वटा गन्तव्य, अरू थुप्रै गन्तव्य गरेर 30वटा गन्तव्य, त्यसमा पनि अझ थप गन्तव्यहरू हामीले थपेका छौँ। तपाईँहरूको यही क्षेत्रमा हामीले ओपन जू, खुला चिडियाखानाको एउटा सोच अनुसार हामीले बाघ यहाँलाई प्रत्यक्ष देख्न, हामी बाघ हेर्नका लागि राष्ट्रिय निकुञ्जमा हामी जीप सफारी गर्ने, दिनभरि डुलेर आउँदाखेरि पनि जनावर देख्न धेरै गाह्रो हुने, देश विदेशबाट आउने पर्यटकहरू यो एउटा प्राकृतिक एउटा सम्पदामा घुम्न आउने, आउँदाखेरि जनावरहरू हेर्न नपाउने, दिनभरि यो एउटा प्रतिकूल गर्मी, यस्तो टन्टलापुर गर्मीको मौसममा पनि दिनभरि हिँड्दाखेरि केही जनावर देखे पनि एउटा गैँडा मात्रै देख्ने खालको जुन अवस्था थियो। कमसेकम अब एउटा नरभक्षी बाघ हामीले यत्तिकै जङ्गलबाट उठाएर ल्याएर पनि होइन, नरभक्षी बाघ मान्छेलाई मारेको बाघलाई जसरी पनि थुन्नुपर्छ, सुधार गृहमा सुधार केन्द्रमा ल्याएर राख्नुपर्छ, त्यस्तोलाई छुट्टै लुकाएर राख्ने भन्दा पनि एक ठाउँमा राखौँ, त्यसलाई पर्यटनसँग पनि जोडौँ र पर्यटकहरूलाई पनि आकर्षण गरौँ। देश विदेशबाट आउने पर्यटक प्रत्यक्ष एउटा पाटे बाघलाई हेर्न पाउने एउटा दुर्लभ पाटे बाघ हाम्रो राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्जमा छ। त्यो चिजलाई सदुपयोग गरौँ र पर्यटनको पनि विकास गरौँ। यो क्षेत्र अघि यहाँ धेरै अब वक्ता महानुभावहरूले पनि भन्नुभयो, यो क्षेत्र धेरै पिछडिएको क्षेत्र, विकासले पनि पछाडि परेको ठाउँ, बाटाघाटा हेर्ने हो भने धेरै नै एउटा चाहिँ दयनीय थियो हिजोको अवस्था। धेरै पर जान पनि परेन। गएको 74 सालदेखि म यहाँ छु, एउटा नगर प्रमुख हैसियतबाट 2074 सालदेखि 74 सालमा यो क्षेत्रमा हिँड्दै गर्दाखेरि यो क्षेत्रमा एउटा रिङ रोडको कन्सेप्ट महानगरपालिकाले 88 किलोमिटरको रिङ रोड गोन्द्राङ आप्टारीदेखि गोन्द्राङ हुँदै यही जङ्गल सिमाना हुँदै हामी 22 हुँदै कसारा हुँदै हामीले ध्रुवघाट हुँदै हामीले मेघौली हुँदै भगडी हुँदै हामी यसरी शिवघाट गोला के अरे शिवघाट हुँदै यसरी महानगरपालिकाको रिङ रोडको परिकल्पना हामीले गऱ्यौँ। गर्दाखेरि हामीले यहाँको स्थलगत अनुगमनमा आउँदाखेरि यो सडक जुन जङ्गल सिमानाको सडक थियो, ग्राभेल पनि थिएन, ठुल्ठुला खाटा थिए, खाल्टाहरू थिए, धुलो धुलो सडक थियो, ग्राभेल पनि नपरेको ठाउँमा यहाँ बुद्धिकान्त नेउपानेजी हुनुहुन्छ, नेपाली काङ्ग्रेसका महानगर उपसभापति पनि हुनुहुन्छ, मेरो भाइ पनि हुनुहुन्छ। उहाँले दिदीको रूपमा धेरै नै मलाई माया इज्जत सम्मान पनि गर्नुहुन्छ। उहाँले सुरुमा 74मा भन्ने गर्नुहुन्थ्यो, दिदी मेरो घर देवनगर हो, त्यो ठाउँ धेरै पछाडि परेको ठाउँ छ, कमसेकम जङ्गल सिमानाको बाटोलाई जे जसरी भए पनि पिच गरिदिनु पर्यो भनेर धेरै नै जोडबल गर्नुहुन्थ्यो। अरू त्यस्तै त्यस्तै थुप्रै साथीहरूले पनि निकै यो सडकलाई सबैतिरबाट एउटा खालको दबाब थियो र महानगरपालिकाको पनि एउटा परियोजना के थियो भने, हाम्रो चाहिँ सङ्कल्प के थियो भने महानगरपालिकाको रिङ रोडलाई को अवधारणालाई अगाडि बढाउने पनि थियो। अहिले हुँदै आउँदाखेरि लगभग यो 6-7 वर्षको दौरानमा भरतपुर महानगरपालिकाको रिङ रोड 88 किलोमिटरको रिङ रोड हामीले गुरु योजना बनायौँ र रिङ रोडको लागि महानगरपालिका, प्रदेश सरकार, सङ्घीय सरकारसँग समन्वय हामीले गऱ्यौँ। सडक विभागबाट, सहरी विकास मन्त्रालयबाट, बागमती प्रदेश सरकारबाट, महानगरपालिका तर्फबाट 4वटा निकायहरूबाट महानगरपालिकाको समन्वयमा हामीले रिङ रोडको योजनालाई झन्डै 88 किलोमिटर रिङ रोडमा 75 किलोमिटर रिङ रोड कहीँ जङ्गल सिमाना छ, अहिले नै तत्काल हामीले ठुलो बनाउन सक्ने अवस्था भएन। त्यहाँ EIA कुराहरू, वातावरणीय प्रभाव मूल्याङ्कन गर्ने कुरा, सहमति लिने कुरा, त्यो गर्दाखेरि फेरि वर्षौँ लाग्न सक्छ भनेर जे जसरी सम्भव हुन्छ गरौँ भन्ने हिसाबले कहीँ 4-5 मिटरको पिच छ, कहीँ 7 मिटरको पिच छ, गर्दै जाँदाखेरि झन्डै 75 किलोमिटर रिङ रोड हामीले भरतपुरको आप्टारीदेखि भगडी 26 नम्बर वडा हुँदै हामीले चाहिँ 17-18 वडा हुँदै अब अलिकता 10-12 किलोमिटर मात्रै जोडिन बाँकी छ। नारायणघाटको पुल्चोक एरियामा लगेर हामीले जोड्ने हो। त्यो पुल्चोक एरिया 6 लेन सडकको पुल्चोक एरियामा लगेर जोडिँदाखेरि हाम्रो समग्र रिङ रोड सम्पन्न हुन्छ। अब यहाँ पनि हामीले गरिसकेका छौँ। कतिपय ठाउँमा ठेक्का भएको छ, ठेकदारको लापरवाही र ढिला सुस्तीले काम ढिला भएको छ। यहीँनिर यही तपाईँको देवनगर क्षेत्रमै काम ठेकदारले ढिला सुस्ती गरेकोले कारणले गर्दाखेरि थोरै काम सकिएको छैन, तर पनि हामीले ताकेता र खबरदारी गरेका छौँ। अब यहाँ प्राइम हाल्ने काम सम्पन्न भएको छ। अब छिट्टै दसैँ अगाडि यो कालोपत्रे भइसक्नेछ, यो पनि म यहाँलाई विश्वास दिलाउन चाहन्छु। र अब यो ठाउँ, अब यो बाटाघाटा मात्रै होइन कि अरू धेरै हिसाबले पनि शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन सबै हिसाबले पनि महानगरपालिकाले विकास एउटा सन्तुलित र दिगो विकासका लक्ष्य अनुरूप हामी अगाडि बढिराखेका छौँ। सबैका आवश्यकताहरूलाई सम्बोधन गरेका छौँ, धार्मिक क्षेत्रका आवश्यकतालाई पनि सम्बोधन गरेका छौँ। सबैलाई जनसमुदायका आवश्यकतालाई सकेसम्म पुरा गरौँ भन्ने एउटा दृढ सङ्कल्प र इच्छा शक्तिका साथ भरतपुर महानगरपालिका जुटिराखेको छ। अब अहिले अरू धेरै विषयवस्तु महानगरपालिकाको भन्न मैले आवश्यक ठानिनँ। यो यहाँहरूको महत्त्वपूर्ण यो एउटा धार्मिक समारोह भव्यताका साथ सफलता होस् भन्ने शुभकामना दिँदै महानगरपालिकाले यो मन्दिरको स्तर उन्नति गर्नका लागि म यहाँलाई विश्वास दिलाउन चाहन्छु कि आवश्यक बजेट तपाईँहरूले यहाँ जति गर्नुहुन्छ आफ्नो तर्फबाट गर्नुहोस्, नपुगेको महानगरपालिकाले तपाईँहरूलाई समाधान गर्नेछ भन्ने विश्वास दिलाउँदै यहाँहरूलाई फेरि पनि हार्दिक धन्यवाद दिँदै अलिअलि कार्यव्यस्तताको कारणले गर्दाखेरि कार्यक्रम बिचैबाट जानको लागि पनि यहाँहरूसँग अनुमति माग्दै म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।